नमस्कार, म मुकेश है, म मुकेश पौडेल। मुकेश पौडेलको रूपमा म जिसस क्राइस्ट भनेर तपाईहरुलाई सबैलाई हालेँ। मेरो यो अन्तिम चेतावनि हो है। पृथ्वीमा अधर्म बढेको थाहा छ तपाईलाई। मैले चाहिँ भिडियो चाहिँ मैले छुट्टै एउटा मुसलमानको छुट्टै एउटा चेतावनि पनि हाल्छु, म बुद्ध धर्मलाई हाल्छु। संसारमा अहिले सबैतिरबाट चलेको धर्म भनेको चारवटा धर्म भनेको गुगलमा हान्ने भने हजारवटा धर्म छन् भनेर लेखाउँछ है। तपाईँले हान्नुहोस् गुगलमा है, तपाईँ पढे लेखेको विद्वान हुनुहुन्छ कि नपढेको हुनुहुन्छ कि जोसुकै हुन्छ। अब नपढेको भए कि त मैले भनेको विश्वास मान्नु हैन, अब नपढेको भए अब मैले हुन त मैले भनेको पनि विश्वास किन मान्ने, अब कसैलाई सोध्नु, त्यसो भए अरू विश्वास मान्ने छोरालाई सोध्नु, छोरालाई त विश्वास मान्नुहुन्छ होला, कतिवटा धर्म छन् संसारमा भनेर भन्नुहोस् अनि हेर्नुहोस्, हान्नुहोस्, अनि हानेपछि थाहा हुन्छ त्यहाँ कतिवटा हान्तो छोरा गुगलमा हान्तो भनेर हान्नु, अनि त्यहाँ देखाउँछ होइन। धर्म भनेको मान्छेले बनाउने जस्तो मान्नुभयो, ठिकै छ, त्यसलाई त्यही रूपमा बुझ्नुहोस् है। अब मान्छेले बनाउने जस्तो लाग्छ तपाईँलाई है। मैले धर्म भनेको फेरि पनि भन्छु, म सुरुमा जान्छु है, सुरुबाट सुरु गर्छु। धर्म भनेको मान्छेले, धर्म भनेको यो सृष्टि गरेको भगवानले हो, धर्म बनाएको भगवानले हो। हामी जाने सुरुमा जाने हो, फेदा आएर हराउने होइन। धर्म बनेका पछि हुन् है, पछि आफा आफै बनाएका हुन् धर्म। क्रिस्चियन धर्म म जिसस क्राइस्ट हुँ, पूर्वजन्मको मैले बाइबलमा ज्ञान बाँडेर गएँ, तर मैले धर्म बनाएर गएको होइन, मेरा फलो अनुयायीहरूले धर्म बनाए है। त्यसै गरी जुइसहरूले पनि छुट्टै धर्म बनाउने, त्यो तिनीहरूले किङ सलोमनदेखि लिएर राजा मोसादेखि लिएर यीहरू सबैलाई त्यसैलाई फलो गरेर त्यसैलाई होइन, इजरायलहरू तिनीहरूलाई फलो गरेर त्यसै गरेका हुन्। अनि जुइस, अब जुइसबाट फेरि क्याथोलिक बनेको, फेरि त्यो फुटेर त्यो अहिले अर्धा अर्धा धर्म बिग्रिँदै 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 गएर अनि प्रेस्बिटेरियन धर्म अनि इभान्जेलिकल धर्म, यी धर्म भनेको मान्छेले बनाउने कुरो होइन के। धर्म भनेको सनातन सत्य धर्म हो। एक धर्म, धर्म भनेको भगवानको माया, हाम्रो केही औकात छैन। पृथ्वी यो ब्रह्माण्ड बनाएको भगवानले हो, यो सृष्टि गरेको भगवानले हो। एक भगवान हुनुहुन्छ, दुईटा भगवान छैनन्। चाहे जुइस धर्म होस् कि, चाहे क्रिस्चियन धर्म होस् कि, चाहे मुसलमान धर्म होस् कि, त्यो एउटै भगवान हो है। फरक फरक मान्छेहरू भ्रमित भएर एउटाले अल्लाह भन्ने, उसैलाई अल्लाह भन्ने, फरक फरक ठाउँमा बस्ने भएको भएर एउटाले त्यसैलाई अल्लाह भन्ने, अनि अल्लाह अल्लाह हुँदैखेरि त्यही धर्म हुँदै गयो है। अर्काले अल्लाह भन्ने, अर्काले फेरि अर्को धर्म है। जुन धर्ममा जाऊ, जुनै धर्ममा गए पनि के लेखेको छ? त्रिमूर्ति लेखेको छ। त्रिमूर्तिको मतलब खास जुन संसारमा अहिले भएका धर्महरू भनेका संसारमा बलेको चलेको धर्म हो, चारै धर्म हो, हिन्दू अनि मुसलमान, अनि मुसलमानका 2-3 अरब जति जनसङ्ख्या छ, अनि क्रिस्चियनको 2-3 अरब जनसङ्ख्या, अनि हिन्दूको जनसङ्ख्या छ 1-1.5 अरब कति छ, अनि बाँकी चाहिँ बुद्ध धर्मको इतिथि छ, अरू त्यति हो। अरू बाँकी चाहिँ अब सिख धर्म इतिथि पन्जाबीले मात्र मान्ने, अरूले मान्दैनन् है। वैष्णव धर्म नेपालीकै हो, अरू छुट्टै धर्म क्याथोलिक भनेको क्रिस्चियन अन्तर्गत पर्छ, जुइस भनेको नि क्रिस्चियन हो। सबै जुइस र सबै क्याथोलिक क्रिस्चियन हुन्, तर सबै क्रिस्चियनहरू जुइस र क्याथोलिक होइनन् है। त्यहाँ पनि क्लियर भयो। अनि तिनीहरूको धर्ममा पनि के लेखिन्छ है, धर्म भनेको त्रिमूर्ति लेखेको छ। त्रिमूर्ति, God the Son, God the Father, God the Holy Spirit, three Trinity है। मुसलमानमा के लेखिन्छ? किताबमा नपढ्ने तिमीहरूको समस्या हो, मैले भन्दैछु क्लियर कुरो है। तिमीहरूले किताब नखोजेको भए हेर, धर्म भनेको यो, अहिले अधर्म बढी छ। धर्म भनेको भगवानलाई माया गर्नु, भगवानले सृष्टि गर्नु, भगवानलाई माया गर्नु, भगवानको पूजा गर्नु, पूजा भनेको प्रशंसा हो, भगवानको जय जयकार हो, अनि भगवानको भजन गर्नु है। भजन गर्नु भनेको जुन पाए त्यही भजन होइन, सत्य भजन, सनातन भजन हुनु पर्यो। आफा धर्म बनाएर आफै नाम राखेर भगवानको नाम आफै राख्ने, अनि एउटाले गोविन्द, एउटाले केशव, अनि एउटाले हरि, एउटाले नारायण, अनि त्यस्तो होइन है। जे नाम हो सनातन धर्मको, जसले भगवान जो आएर भन्नुभएको छ त्यही हो। त्यो भजन भनेको हरे कृष्ण हरे राम हो है। भगवान श्री विष्णु नै भगवान श्री कृष्ण, भगवान विष्णु नै भगवान राम भएको भएर र भगवान कृष्णले नै गीता भनेको भएर गीतामा जे लेखिन्छ त्यही अनुसार गर्ने हो। मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भनेर भनेको जिसस क्राइस्टले आएर म पूर्वजन्ममा आएर भनेको होइन। भगवान विष्णु नै कृष्ण भएपछि भगवान विष्णुले दिने हो स्वर्ग, मैले दिने होइन। त्यही भएर जिसस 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 भनेर तिमीहरूले मेरो पूजा गरेर मैले स्वर्ग दिन सक्दिनँ। लान त सक्छु दुई चारजना, हजार दुई चारजना, लाख करोडलाई पनि लान सकुला, तर अन्त त अरबौं अरब खरबौं खरब ती सबलाई स्वर्ग दिने भगवानले हो, ड्याडीले, जसले मेरो ड्याडी, तिम्रो ड्याडी, हामी सबैको ड्याडी है, त्यसले है उहाँले हो। त्यही भएर है धर्म भनेको भगवान, हामी जन्मेको भगवानलाई माया गर्न, पूजा गर्न अनि सजिलो छ कि, यति सजिलो छ कि तिमी दुःख पाछौ कि तिम्रो बुद्धिको खोपडीले काम नगरेर अधर्म बढेर तिमी पापको बाटो सजिलो छ। हामी अविनाशी भगवानको सन्तान हो, जसको केही नाश हुन्न, उहाँको कहिल्यै केही नाश हुन्न, केही नै गर्न पर्दैन कि, एक रुपियाँ खर्च गर्न पर्दैन कि स्वर्ग जानलाई। तिमी दान दक्षिणा दिएर मन्दिरमा जान नि पर्दैन, दुःख नि मनमा नै हिँड्दा डुल्दा आफ्नो काम गर्दाखेरि, आफ्नै काम गर्दा यताउता बस्दा हेर्दा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम, त्यो शास्त्र सम्मत भजन हो। जुन पाए त्यही भजन गरेर हुन्न, शास्त्र सम्मत भजन हुनुपर्छ है।
अनि त्यो गर्ने, अनि भगवानको माया गर्ने, भगवानलाई माया गर्ने मनमा नै सोचे हुन्छ। कहीँ माया गर्नलाई मूर्ति गएर मूर्तिको माया होइन है, धूप अक्षता बाल्ने होइन, अक्षता लगाएर मूर्तिको यसरी पूजा गर्ने होइन, माया गर्ने। भगवानलाई माया ठुलो लाउँछ कि मूर्ति लगेर मूर्तिमा पूजा गर्ने भन्नु ठुलो लाउँछ? कुन चाहिँ राम्रो होला? कुन चाहिँ राम्रो होला? तिम्रो स्वास्नीले तिमीलाई मूर्ति बनाएर पूजा गरेको राम्रो हुन्छ कि तिमीले स्वास्नीको मूर्ति बनाएर पूजा गरेको राम्रो हुन्छ कि स्वास्नीलाई माया गरेको राम्रो हुन्छ? माया ठुलो हो कि के माया? यो संसार हेर्दादेखि न जनावरले नि बाबुआमालाई माया गर्छ, किराले नि माया गर्छ, हामीले पनि माया गर्छौँ, बाबाले हामीलाई माया गर्छन्, साथीले हामीलाई माया गर्छ, सबैले माया माया मायामा चलेको छ है सबै कुराहरू। हामीलाई माया नगर्ने भनेको त्यो एउटा नेतो हो जुनले तिमीहरूलाई मुर्गा बनाएको छ। हेर्दाखेरि मैले तिमीहरूको कल्याण गर्छु, भीषण माया गर्छु भन्ने जस्तो लाउँछ, तर पूर्ण रूपमा आफ्नो स्वार्थमा बाँचेको हुन्छ त्यो नेतो। तर तिमीहरू भ्रमित भएर त्यो नेताले मलाई भीषण माया गर्छ भनेर बुझेर हिँड्छौ है। सबभन्दा माया नगर्ने र हामीलाई सबैभन्दा माया नगर्ने भनेको नेतो, अहिलेको वर्तमान अवस्थाको नेतो सबभन्दा माया। राजाले त जनतालाई त धेरै, तिमीहरूले राजालाई बुझे छैनौ के? राजा भनेको राजा कहाँ गएर जन्तु एउटा भोक लाग्यो भने मैले न्याय पाइनँ है राजा भनेर भन्ने भने राजाले ल न्याय दिन्छ। राजाले न्याय, राजा भनेको त्यस्तो, मलाई भोक लाग्यो मलाई पैसा भएन खान दिनु न है राजा भन्ने भने राजाले ल सरकारको व्यवस्था गर्दै भए फलानु फलानु प्रधानमन्त्री ल फलानु फलानु यो गरिब रहेछ ल व्यवस्था गर्दै भन्छ। राजाले भन्छ, प्रधानमन्त्रीले गर्छ है। राजालाई जनताको माया लाउँछ के? एनिवे त्यो अब राजातिर नजाम। मैले अहिले यो भिडियो बनाएको क्रिस्चियन, जुइस र क्याथोलिक है। म मुकेश पौडेल पूर्वजन्मको है जिसस क्राइस्ट हुँ, अहिले आइछु, तिमीले मलाई नपताउ है, तिमीले पताउ कसलाई पताउ? प्रमाण नभएको मान्छेहरू हचुवाको आधारमा एउटा कुनै मान्छेलाई ठुलो मान, जस्तो कि उदाहरणको लागि प्रचण्डलाई ठुलो मान होइन। अनि प्रचण्ड उहाँ चाहिँ भगवानको अवतार भनेर कसले घोषणा गर्छ? अनि कुलमान घिसिङले, जोसँग प्रमाण हुन्न, किन केही कुलमान घिसिङले घोषणा गरेर उहाँ अवतार भनेर। अहिले अब उदाहरणै दिँदाखेरि ठ्याक्क उदाहरण दिन्छु म, अब राम्रो उदाहरण दिन्छु है। अहिले वर्तमान अवस्थाको अहिले नरेन्द्र मोदीलाई भगवानको अवतार भनेर घोषणा गरेको छ इन्डियामा है। इन्डियामा नरेन्द्र मोदी उहाँ चाहिँ भगवान विष्णुको अवतारै हो। अब को कोले घोषणा गरे? घोषणा गरे मान्छे एउटा राम मन्दिर बनाएको त्यसले घोषणा गरेछ है। किनकि मान्छेको नजरमा त यो त राम मन्दिरको संस्थापक समितिको अध्यक्ष हो, यसले भनेपछि प्रमाण चाहिएन, केही प्रमाण चाहिएन, त्यसलाई चाहिँ राम्रो मान। अनि सद्गुरु, अनि उतापट्टि आइछ सद्गुरु भन्ने एउटा छ है इन्डियाको। अब अमेरिका गएर पैसा कमाउने, ज्ञान बाँड्ने मान्छेले पैसा कमाउँछ। मैले पैसा खोजेको छु, ज्ञान बाँड्ने मलाई पैसा चाहिएको छ, ज्ञान बाँड्ने मान्छेले पैसा खोज्छ। म भगवानको दूत भएर आएको मान्छे, मैले पैसा खोजेको छु, मलाई पैसा दिया पैसा दिया, ज्ञान बाँडे, ज्ञान बेचिन्छ सद्गुरुले है। आइया म तिमीलाई ध्यान सिकाउँछु, मलाई $10,000 तिर भनेर अमेरिका गएर उ गर्छ है। फाउन्डेसन खोलेको छ, रामदेवले पैसा कमाएर हिँडेको हुन्छ। रामदेवले उहाँ है ज्ञान बाँड्ने मान्छे औषधि कम्पनी बनाएको छ, औषधि 19 अरब रुपियाँ नरेन्द्र मोदीले 19 अरब लगेर रामदेवलाई दिएको आजभन्दा कोरोना भाइरसका पाला कुतर्क लाएर है। उसँग पैसा छ आफै औषधि बनाउने बेच्ने हो, अनि कुतर्क लाएर के भन्छ भने मैले 19 अरब यसलाई दिएँ भने यसले चाहिँ औषधि बनाएर तिमीहरूलाई दिन्छ। दियो त नरेन्द्र रामदेवले के औषधि फेरि बाँडो संसारलाई, बाँडो मान्छेलाई मुर्गा बनाइ कुतर्क। हेर है, मैले आँखा खोलिदिन्छु, यो भिडियो हालेको मैले क्रिस्चियन हो, तिमी क्रिस्चियनै भयो नि क्रिस्चियन भाउ केही छैन है। बाइबलमा लेखे अनुसार ड्याडीको इच्छा है, ड्याडीको will of my father, म जिसस क्राइस्टले प्रभु भनेर गएछु। ड्याडीको इच्छालाई तिमीले पूर्ति गरिदियौ भने ड्याडीले के चाहनुहुन्छ, भगवानले के चाहनुहुन्छ त्यो पूर्ति गर्यो भने तिम्रो इच्छा पुग्छ भनेर भनिदिनु भएछ। स्वर्ग जान एकदम सजिलो छ है, मैले भनिदिन्छु। हाम्रो जन्म भगवानलाई माया गर्नुभएको, माया गर्ने भगवानलाई माया गर्ने, मनमा नै माया गर्ने, काहीँ त्यही दुःख केही पाउने होइन है। भजन गर्ने, मनमा नै भजन गर्ने, आफ्नो काम पनि गर्ने, श्रीमती छोराछोरीसँग खेल्ने, बस्ने, नाच्ने, गाउने, रमाइलो जे पनि गर्ने, हिँड्ने डुल्ने सब गर्ने है। अनि भजन गर्ने, मनमा नै माया गर्ने, अनि मिठा मिठा कुरा बोलेर भगवानको साथी बनिदिने, पूजा प्रशंसा गर्ने, मिठा मिठा नराम्रा कुराहरू होइन, भगवानलाई अपमान गर्ने, मिठा मिठा, अनि फल खाने है, फल पाइन्छ। 15 थरी माया गरेको नि फल, पूजा गरेको नि फल, प्रशंसा जय जयकार गरेको फल पाइन्छ। ध्यान गरे 37 देखि 40 थरी फल पाइन्छ, दिमाग शान्त हुन्छ। अहिलेको यो बसेको यो शान्ति होइन है, यसलाई शान्ति भन्दैन हामीले, अशान्ति छ दिमागमा, यसलाई शान्ति भनेर तिमीहरू भ्रमित भइछौ। आनन्द होइन यो, आनन्द भनेर भ्रमित भइछौ। खुसी होइन यो, योभन्दा कयौँ गुणा खुसी हुन्छ, आनन्द छुट्टै हुन्छ, यो छुट्टै होइन, भ्रमित भइछौ है। त्यो धर्म भनेको त्यो हामी जाने स्वर्ग मरेपछि हो, ढुक्क भएर जाने, यो सजिलो छ क्या है। पैसा कमाएर अब दान दक्षिणा दिन पनि सक्दैनौ, पैसा थुपारेको छ थुपारेको छ थुपारेको छ, अब हरेक रोगले तिमीले अब मलाई उपाय देखेनौ है, मलाई भगवान्ले दूत बनाएर पृथ्वीमा पठाउनु भएछ, प्रमाण हालिदिन्छु, प्रमाण पनि हेरेनौ, ठिक छ, मैले ज्ञान बाँडे, मेरो ज्ञान पनि मन परेन, तिमीलाई सेयर पनि गर्न मन लागेन है। अहिले भर्खरै एउटा नेता आएर म देश बनाउँछु है भनेको चाहिँ सेयर गरिहाल्थ्यौ, तिमीले लाइक पनि गरिहाल्थ्यौ, सेयर गरिहाल्थ्यौ। एउटा नेताले झुटो आश्वासन दिएको, मैले हरेक कुराहरू गरेको छु प्रमाणितका आधारमा है। यी भगवान्ले सृष्टि गर्नुभएछ।
यो पृथ्वी भगवानले बनाइदिनु भएको, ढुङ्गा माटो बनाइदिनु भएको, हावा पानी सब बनाइदिएको भगवानले हो, शरीर दिएको भगवानले हो। हामी मरेपछि स्वर्ग जाने हो आत्मा हौँ हामी, खोला र पोल्छन्, सबै प्रमाणित गीतामा यो लेखेको छ। भगवानले यो भन्नुभएको छ, यी हिसाबै हिसाबमा यसरी भगवानलाई देख्न सकिन्छ, यसरी फेला पार्न सकिन्छ भनेर प्रमाणित गरेको मन परेन नरेन्द्र मोदीलाई। एउटा कुनै मान्छेले रामदेवले उहाँ नै हो भगवानको अवतार भनेर हचुवाका आधारमा है, प्रमाण केही छैन, त्यसै मुखले त्यसै उहाँ नै हो अवतार भनेको चाहिँ प्रमाणित भयो, तिमीलाई ठिक लाग्यो। त्यसै गरी अर्को मन्दिर बनाएको मूर्ति लगेर पूजा गर्ने है, भगवानलाई मूर्तिमा पूजा गर्ने, भगवानलाई माया गर्ने होइन, माया ठुलो लाउन्न तिमीलाई, भगवानलाई माया गर्ने, भगवानको भजन गर्ने ठुलो लाएन, मूर्तिमा लगेर यसरी अछुता पाती लाउने ठुलो लाग्यो होइन, ठिक छ ल पह है। अनि मैले अन्तिम चेतावनी हो यो, अबको 1.5 महिनामा मैले ज्ञान पाउँछु। अब मलाई पृथ्वीमा धर्म, सत्य र न्यायको स्थापना गर्नका लागि पठाइएको छ, मैले आफ्नो गर्नुपर्छ, मेरो नि उपाय छैन है। भगवानप्रति अन्याय भएको छ, भगवान मेरो ड्याडी हुन्छ, हामी सबैको ड्याडी हो, सृष्टि गर्ने भगवान, काम गर्ने भगवान, स्वर्ग दिने भगवान, बनाइदिने भगवान, फल खाने भगवान, माया न माया गरेर भजन गर्ने रोग लाउनु भने शरीर छ, भजन गर्ने भगवानको भजन रोग किन लाउँछ थाहा छ तिमीहरूलाई? अहिलेसम्म कसैलाई थाहा छ? कुनै डाक्टरलाई वैज्ञानिकलाई थाहा छ रोग लाउँछ किन? मैले भनेछु भजन, भगवानको भजन गर्ने भने शरीरमा पञ्चतत्व हुन्छ, 7वटा चक्र हुन्छन्, चक्र 14वटा हुन्छन्, तल पापाका 7वटा, माथिपट्टि माथि चक्र है। हाम्रो शरीर नै परिपूर्ण ब्रह्माण्ड हो। हामीले भजन गर्ने भने पञ्चतत्व माथि जान्छ, रोग सोग लाउन्न। भगवानले जबरजस्ती स्वर्ग जान लानलाई त्यति हेरेर बनाउनु भएछ ड्याडीले है, जबरजस्ती स्वर्ग दिनलाई कमसेकम डराएर भए पनि भजन गर्लान् भनेर है भनिदिन्छु, बनाइदिन्छु है। तिमीले क्रिस्चियनै धर्म मान, जुइसै धर्म मान, धर्म परिवर्तन तिमीले अहिले गर्नेवाला छैनौ, किनभने जबसम्म भगवान कल्की आएर गर्दन छिनाल्नुहुन्न तबसम्म तिमीहरूले पताउनेवाला छैनौ। किनकि म जिसस क्राइस्ट भएर पृथ्वीमा हिँड्दा भेष बदलेर हिँड्ने हो, म भिखारी बनेर हिँड्छु, म भिखारी बनेर हिँड्छु, म जनावर बनेर हिँड्छु। अनि तिमीहरूले मलाई जनावर भएर कतिको दया गर्दछौ हेर्छु, म भिखारी बनेर ज्ञान बाँड्छु, भगवानलाई माया गर भन्ने ज्ञान बाँड्छु, अनि मेरो मुख हेरेर अनि ज्ञान पताउँदा रहेछौ कि रहन्छ, अनि थाहा हुन्छ। जो जसले पताउन्न नि तिमीहरू आफै पार लाउँछौ। अब मैले के गर्छु, ज्ञान पाउँछु, 28 गते ज्ञान पाउँछु, फेब्रुअरी 28 गते, 3 गते रक्तचन्द्र ल्याउँछु। पह तिमीलाई अब मैले अन्तिम चेतावनी दिन्छु, 3 गते है। क्रिस्चियन भनेर कुरेर बसेको छ, मैले हालिदिन्छु प्रमाण। क्रिस्चियनै भए पनि हेर्न खोज्दैन, मेरो प्रमाण हेर्न खोज्दैन, एकचोटि लाइक पनि गर्दैन, सेयर पनि गर्दैन। नरेन्द्र मोदीलाई जय भनेको चाहिँ उता प्रमाणित भयो अरे, मुखले भनेको प्रमाणित भयो अरे, अर्काले हचुवाको आधारमा भनेको प्रमाणित भयो अरे। भविष्यवाणी लेख्ने मान्छेहरूले यो टाढा 3 4 तिर 5 तिरबाट भविष्यवाणी लेखेको मान्छेले म जिसस क्राइस्ट हुँ, यो दूत भनेर यहाँ लेखेको छ, मुकेश भनेर नाम त्यहाँ मुकेश लेखेको छ भने अन्तिम नाम सबाट आउँछ। मु भन्ने पैगम्बर मोहम्मदको मु हुन्छ, त्यसको नि प्रोफेट, म पनि प्रोफेट, प्रोफेट प्रोफेट दुईटाको ठ्याक्क नाम हो है। मेरो जन्म मिति, यो सेन्चुरी, यो यति गते विश्वयुद्ध हुन्छ, यति गते राजा हुने, सब लेखिन्छ भन्दा नपत्याउने, हालिदिएको प्रमाण नहेर्ने है। तिमीलाई अधर्म मनपर्ने प्रचण्डको भगवान के भन्दा जय भन्दैन मनले, प्रचण्ड के भन्ने भने जय भनिहाल्छ है। नेकपा माओवादी भनेर हत्या हिंसा, माओवादी भनेको के हो थाहा छ? बन्दुकको नालद्वारा जङ्गलमा गएर अर्कालाई गोली हानेर रगतको होली खेलेर सत्ता परिवर्तन गर्नेलाई भन्छ माओवादी है। अनि त्यो त्यस्तोलाई मन पराउने है। भगवानको सिद्धान्त छ दया गर, अरूलाई माया गर, दुश्मनलाई पनि माया गर। हामी सबै भगवानको है। भगवान भनेको असीमित दया, असीमित माया, असीमित करुणा अनि असीमित ज्ञान हो। त्यो बाहेक अरू भगवानमा केही छैन है। भगवानले हामीलाई हेर्दाखेरि तिमीहरू भ्रमित भएर तिमीहरूलाई थाहा छैन, तिमीहरूले के बचाउ, कर्मको फल दिने भगवानले हो भन्दाखेरि भगवानले हामीले पाप गर्दाखेरि कुट्ने पिट्ने मार्नुहुन्छ, कुट्नुहुन्छ, गोद्नुहुन्छ भन्ने। भगवानले कसैलाई कुट्ने सृष्टि कस्तो छ भने हाम्रो शरीरमा 14वटा चक्र छन्, त्यसैमा फल दिने हो। तिमीले पाप गरे नि तल तल जान्छ, धर्म गरे नि माथि माथि जान्छ। त्यसैका आधारमा मरेपछि स्वर्ग जाने हो, त्यसैका आधारमा मरेपछि नर्क जाने हो। भगवानले कहिल्यै कसैलाई कुट्ने पिट्ने केही गर्नुहुन्न ड्याडीले है। भगवानले त्यो मैले प्रमाणित गरिदिन्छु, सबै कुराहरू प्रमाणित गरिदिन्छु। मरेपछि हामी कहाँ जाने त्यो तय हुन्छ, अनि अर्को जन्म कुन शरीर पाउने त्यो तय हुन्छ। तर यहाँ चाहिँ हामी जीवित छँदाखेरि कुट्ने पिट्ने होइन। रावण जस्तो अब अत्याधिक पापी भए त आउनै पर्यो होइन। अहिले म जिसस क्राइस्ट आइछु यहाँ पृथ्वीमा अत्याधिक पापी भएको भएर अब पापीलाई वध गर्छु मैले, पापीहरूलाई म अहिले आइछु, मैले वध गर्छु। कसरी वध गर्छु? मैले अन्यायपूर्ण गर्दिनँ, न्यायपूर्ण गर्छु। मैले के दिन्छु? मैले दिन्छु है। के दिन्छु? भगवानलाई माया गर्ने धर्म हो, भगवानको पूजा गर्ने धर्म हो, भगवानको जय जयकार गर्ने धर्म हो, भगवानको भक्ति गर्ने धर्म हो। भक्ति भनेर सधैँभरि भक्ति होइन, भक्ति भावपूर्ण जीवन बाँच्ने हो। 2 वर्ष तपस्या जङ्गलमा गएर बस्नै पर्छ। त्यो बसेपछि कुन तिम्रो इच्छाको कुरो जहिले जुन जन्ममा गर्ने हो है। 2 वर्ष तपस्या गर्यो भने तिमीहरूलाई सधैँभरि मुक्ति हुन्छ, कहिल्यै मर्न पनि पर्दैन। त्यो हाम्रो कर्तव्य, हामीले आफै गर्नुपर्छ। त्यो गरेपछि भीषण काली लाग्दो जीवन छ, आनन्द छ, ब्रह्माण्डभरि घुम्ने हो हामी, स्वर्ग आकाश 7वटा 27वटा तहभरि आनन्दै आनन्द लिने हो, अखण्ड आनन्द। काम गरेर बस्ने भगवान हो, 24 घन्टा त्यो ड्याडीले काम गर्नुहुने हो। जबसम्म ड्याडीको जीवन दिन्छु भन्ने मन आउँछ तबसम्म हामीले जीवन पाउने हाम्रो औकात अस्तित्व केही पनि छैन है। क्लियर कुरो भनिदिन्छु मैले, सबै कुरो भनिदिन्छु। अब तिमी क्रिस्चियनै धर्म मान्ने रहेछौ भने, जुइसै धर्म र क्याथोलिकै रहेछौ भने, म पूर्वजन्मको जिसस क्राइस्ट अहिले आइछु यहाँ सनातन धर्मको स्थापना गर्न आइछु। सनातन धर्म नै सत्य हो भनेछु। मैले धर्मको स्थापना गरेको होइन, भगवान बुद्ध आएर धर्मको स्थापना गरेर जानुभएको होइन, पैगम्बर मोहम्मद भन्ने त्यो पिशाच हो, त्यो धर्मै होइन, धर्मै होइन। मैले भन्दैछु, अर्को भिडियो बनाउला, म फेरि पनि एकचोटि क्लियर गरिदिन्छु, त्यो धर्म होइन। 25वटा कारण छन् त्यो धर्म होइन भन्ने है। हत्या, हिंसा है। धर्म भनेको दया हो, धर्म भनेको माया हो, धर्म भनेको करुणा हो, प्रेम हो, धर्म भनेको भगवान हो। भगवानमा दया, माया, करुणा, प्रेम है, दया, माया, करुणा र ज्ञान छ, त्यति छ, अरू केही छैन। अनि त्यो ड्याडीले त्यही अनुसारको सृष्टि गर्नुभएछ। हामी यहाँ आएर क्रान्ति गर्ने, ठोक्ने, गोद्ने, पिट्ने केही नै होइन। भगवानले हो राजालाई बनाउने, राजालाई बनाउने, राजालाई बनाउने भगवानले हो। राजाको छोरोलाई राजा बनाएर जन्म दिएको भगवानले हो है। जब परिवर्तन गर्न मन लाउँछ, गतिलो राजा हुन्न भने राजाको छोरै बनाइदिनुहुन्न भगवानले। छोरो, राजाले छोरो पाउन खोज्छ, सुहानीसित श्रीमतीसँग सेक्स गर्छ, अनि छोरी पाउँछ, छोरी पाएपछि छोरी राजा हुने, अनि राजतन्त्र खतम हुन्छ। त्यो गर्ने भगवानले हो है। भगवानले राजाको छोरोलाई राजा बनाएर जन्म दिने भगवानले हो, तिमीले परिवर्तन गर्ने होइन। राजाको छोरोलाई राजा जन्म दिने भगवानले होइन, कसले हो? बाले हो, आमाले हो। अनि राजाको छोरोलाई राजा दिने बनाउने भनेर भगवानले जन्म दिइसकेपछि तिमीले राजा फाल्न सक्छौ भगवानका अगाडि? मैले भन्दैछु, अब तिमीहरूले मलाई, मैले ज्ञान बाँड्छु, तिमीहरूले लाइक पनि गरेनौ, सेयर पनि गरेनौ, ठिक छ। मैले ज्ञान तिमीहरूका अगाडि मात्र फेसबुकमा हालेको छैन, ग्रह र नक्षत्रलाई प्रयोग गरेर संसारभरि हालेको छु। संसारभरि सबैको दिमागमा गएछ। त्यही भएर इरानमा धर्मयुद्ध भइछ, नेपालमा धर्मयुद्ध तराईबाट सुरु भइछ, इन्डियामा धर्मयुद्ध सुरु भइछ, धर्म धर्म ठोकाठोक भइछ, पाकिस्तानमा, बङ्गलादेशमा अब धर्मयुद्ध सुरु भइसकेको छ। म क्राइस्ट भिएस एन्टी क्राइस्ट हो अब है। धर्मवादी विरुद्ध अधर्मवादी, कुन चाहिँको जित हुन्छ? मेरो 28 गते मैले ज्ञान पाउँछु, रक्त चन्द्र ल्याउँछु आकाशबाट, रक्त चन्द्र ल्याएर रक्तपात हुन्छ। अब को को है भन्दिन्छु, सजिलो छ फेरि। जसले आजैदेखि यो ज्ञान सुन्दा बित्तिकै हरे कृष्ण हरे कृष्ण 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 हरे, अब कुन चाहिँ तिम्रो भगवान रहेछ, कुन चाहिँ गणेश रहेछ है, गणेशको पूजा गर्ने कि सूर्यदेवको पूजा गर्ने कि तुलसीले बचाउँदो रहेछ कि कुन चाहिँले बचाउँदो रहेछ हेरौँ। मैले भनिदिन्छु, हरे कृष्ण भजन गर्ने, ड्याडीलाई माया गर्ने, ड्याडीको प्रशंसा गर्ने, अनि अझै फल खान मन लाग्यो भने ध्यान गरेर भक्ति गर्ने, अनि अझै आनन्द आउँछ। होइन भने त्यही हो, त्यही हो, तिमीहरूलाई खाद्यान्न सङ्कट आउँदैछ। अब पैसाले तिम्रो केही काम गर्दैन, प्लेग ल्याउँदैछु मैले, प्लेग ल्याउँदैछु, पानीको सङ्कट आउँदैछ, 1.5 महिनामा 2 महिनाको आयु छ, सजिलो छ। फेरि म अन्याय गर्दिनँ, मैले भन्दैछु, हेर्दाखेरि तिमीले मलाई पत्ता नहौ के भगवानको दूत भनेर आइसकेपछि केही खुबी छैन भन्ने सोच्छौ तिमीले है। यसको केही खुबी छैन, यसको भिडियो किन हेर्ने, यसको भिडियो किन लाइक गर्ने, मुख यस्तो छ, थुत्नु यस्तो छ, यसले गर्ला के? अब पख 2 महिना छ, तिमीले लाइकै गर्नु पर्दैन, नगर न, तिमीले लाइक गरेर केही फरक पर्दैन। मैले भन्दैछु क्लियर कुरो, थुत्नु यस्तो छ, बोली छ, ए यसरी यसरी बोली छ। मेरो चाहिँ गर्जन चाहिँ यो चाहिँ गर्जन नभएर अहङ्कार लाउने, तिमीहरूलाई घमण्ड लाउने, अहङ्कार लाउने, धम्की लाउने, त्यही धम्की प्रचण्डले अब मार्ने हो है मान्छे भनौँ भने त्यो चाहिँ ज्ञान, तिमीहरूलाई ज्ञान अब मान्छे मार्ने हो भने चाहिँ त्यो चाहिँ ज्ञान, त्यो चाहिँ धर्म, त्यो चाहिँ सत्य है। अब क्रान्तिहरू यो देशमा ठोक्क पार्ने त्यो चाहिँ राम्रो। मैले ए शान्ति है, शान्ति शान्ति शान्ति, धर्म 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 है, कसैलाई नमार, हत्या नगर है, राम्रोसँग शान्तिपूर्ण तरिकाले बस, हत्याको पछि नहिन, हत्यालाई जय नगर भनेको चाहिँ मन नपर्ने, तिमीहरूलाई सेयर नगर्ने, भगवानको जय भनेको सेयर गर्न मन लाउनु लाज लाउँछ के, शरम लाउँछ, किनभने उतापट्टि साथीभाइले के भन्छन्, साथीभाइले, किनकि मेरो थुत्नु त यस्तो छ, यसले त जिसस क्राइस्ट भनिन्छ, आफूलाई हेर्नु छैन प्रमाण, फुर्सद छैन तिमीलाई, ठिक छ। अन्तिम चेतावनी, तिमीले जुइसै धर्म माने पनि क्रिस्चियनै धर्म माने पनि जो अहिले पृथ्वीमा भएका यी सबै सम्पूर्ण पृथ्वीवासीलाई सन्देश हो। मैले ग्रह नक्षत्रलाई प्रयोग गर्छु र नेपालीहरूलाई चाहिँ यो भिडियो प्रयोग भएको छ, नेपालीकोमा गइछ। तिमीहरूले धर्मै मान्ने हो, ल क्रिस्चियनै धर्ममा बस्ने हो भने भगवान कल्की नआएसम्म तिमीहरूको पनि उपाय छैन। अहिलेलाई खुरुखुरु भगवानलाई माया गर, भजनतिर आऊ, यतातिरको भजनतिर आऊ। मैले भन्दैछु हरे कृष्ण हरे रामको भजन गर। तिमीहरू म क्रिस्चियनै हुँ क्रिस्चियनै हुँ भन, हिँड केही छैन है, तर भजन चाहिँ यतापट्टिको गर, भगवानलाई माया गर्न थाल।
अनि दया धर्म र सत्यको बाटो होइन, न्यायको बाटो होइन, बच्चौ होइन भने तिमीलाई पनि प्लेग आउँछ, तिमीलाई पनि प्लेग फैलियो संसारभरि, खाद्यान्न सङ्कट आउँछ, ऊ ल्याउँछु अनि थाहा हुन्छ, रक्त चन्द्र आउँछ, आदि जनसङ्ख्या मर्ने हो पहिलो लटमा। अब को को मर्ने हो? इरान र अमेरिका ठोकाठोक, अनि संसार ठोकाठोक, डोनाल्ड ट्रम्पले विश्वयुद्ध गराउँछ है, 19 गते विश्वयुद्ध हुन्छ भनेर हालिदिन्छु प्रमाणसहित। थुतुनोले नरेन्द्र मोदी भगवान कल्की हो भने जस्तो होइन है, प्रमाणसहित हालिदिन्छु, सबै 5-6 तिरबाट प्रमाण हालिदिन्छु। 27 गते नेपालमा राजा आउने हो, राजा को भनेर भनिदिन्छु सबै। अनि सत्य धर्म र न्यायको स्थापना गर्ने हो, राजाका के के गुण छन् ती सबै हेर्ने भिडियो पनि हालिदिन्छु है। मैले आफूले आफ्नो जय जयकार किन अर्ने, किन अर्नु पर्यो र को हो, मैले सत्य धर्म र तिमीहरूले के देख्यौ भने भगवानको तपस्या यसको केही हुती छैन, यसको थुतुनो यस्तो छ, यससित पैसा पनि छैन, मसँग के हुन्छ अब त भएपछि थाहा हुन्छ होइन भने सजिलो छ है। मैले भनिदिन्छु, फेरि पनि भनिदिन्छु मैले, सजिलो छ। खुरु खुरु तिमीले मान्ने क्रिस्चियनै धर्म मान्छु, जुइसै धर्म मान्छु, क्याथोलिकै धर्म मान्छु नि मान, म होइन मेरै धर्म ठिक छ, तर भजन चाहिँ यतापट्टि हरे कृष्ण हरे रामको भजन गर, अनि खुरु खुरु भगवान्लाई माया गर है। भगवान्लाई माया गरेर जन्मेको तिमी त्यही उसमा नै त्यही भगवान पनि एउटै भगवान हो है, उही भगवान हो। नाम चाहिँ तिमीलाई थाहा छैन, म भनिदिन्छु, नाम भनेको भगवान विष्णु हो है। तिमीहरूलाई थाहै छैन, जिसस क्राइस्ट भन्ने मात्र थाहा छ, होली ट्रिनिटी भनेर किताबमा लेखेको छ बाइबलमा, कहिल्यै खोज्नु छैन है। ती त्रिमूर्ति को को हुन् भनेर थाहै छैन। त्रिमूर्ति भनेको ब्रह्मा विष्णु महेश्वर हो। त्यो ब्रह्मा भनेको पुत्र हो, हामी सब पुत्र अन्तर्गत पर्छौँ। विष्णु भनेको भगवान गड the father भनेर लेखेको बाइबलको फादर हो। होली स्पिरिट भनेको महादेव हो है, उही महादेव भगवान विष्णु नै महादेव पनि हो, त्यही हो। मुसलमान धर्ममा लेखेको त्यो ट्रिनिटी पनि त्यही हो, क्रिस्चियन धर्ममा लेखेको त्यही हो। अब तिमीहरूलाई धर्ममा भ्रमित भयो, अझ पनि म भ्रमितलाई अझ खोल्छु म तिमीहरूलाई है। तिमीहरूका पाला नि राजा मनु भनेको त्यो तिमीहरूका मनु भनेर लेखेको छैन, नोआ भनेर लेखेको छ। त्यहाँ पनि मत्स्य अवतार आएर बाढी आएको छ। हिन्दू धर्ममा नि बाढी आएको छ, मत्स्य अवतार आएर खोलाले बगाएको छ है समुद्रमा। दुईटा धर्म एउटै हो। अब थ्री I atlas भन्ने हेर, थ्री I atlas भनेको थ्री I atlas भनेको त्यो आकाशमा आएको महादेव हो है। त्यहाँभन्दा पहिला बोरिस भन्ने आएको थियो, त्यहाँभन्दा पहिला ओमुवा ओमुवा आएको थियो। ओमुवा ओमुवा भनेको ओम हो, ओमुवा ओमुवा बीबाट बोरिस आउँछ, बो हो, बीबाट बोरिस आउँछ विष्णु हो, अनि अहिले महादेव हो, ब्रह्मा विष्णु महेश्वरको थर्ड I है। त्यो चाहिँ बाइबलमा लेखेको छ। बाइबलमा इरानले अमेरिकालाई हान्छ, थ्री I भनेको आईबाट इरानले तिनवटा अमेरिकाको एटलान्टा, एटलास भनेको एटिएलएस छ, एटलासको एटिएलएस, एटलान्टालाई एटिएलएस भन्छ है। अनि एटिएलएसको टेक्सासलाई एएस भएको टेक्सास हो, अनि एलएसको लस भेगस हो है। त्यो फेरि गफै हानेर होइन, फेरि त्यत्तिकै अड्कलको होइन। अब एटलान्टालाई हेर, एटलान्टामा 31 डिग्री ल्याटिच्युड देखाउँछ है, अनि थ्री आईको 31 भयो होइन, थ्री आईको 3 प्लस EYI भनेको 33 हुन्छ है, 3 3 33, EYI 3 भयो यता, अनि 33। त्यो चाहिँ हेर फेरि एटलान्टा लस भेगास आउँछ, अनि फेरि अर्को आउँछ 36, 3 र 3 जोड 36 हुन्छ, त्यो 36 आउँछ टेक्सास, टेक्सास लस भेगास र अनि एटलान्टा, ती तिनवटा आउँछ, त्यसले ठोक्छ र विश्वयुद्ध हुन्छ। त्यही भएर तिमीहरू जोगिनु भनेर महादेवले खबर गरेको कुरो हो है। त्यही थ्री I भनेको यता पनि थ्री I, उता त्यो 3 पनि उता हुन्छ, आईबाट इरान पनि हुन्छ। एटलास भनेको म्याप हो, म्याप भनेको अमेरिकाको म्याप हो, म्याप भनेको म्याप अमेरिकाको पाटा पाटा परेको भएर म्याप भएको, त्यसलाई म्याप त संसारको म्यापलाई एटलास भन्छ, तर विशेष गरी अमेरिकाको म्याप चाहिँ म्याप जस्तो छ के, किनभने पाटा पाटा परेको छ। अब संसार पनि पाटा पाटा परेको, देश देश विभाजन भए जस्तो अमेरिकाभित्रको भएर म्याप भएको है। क्लियर कुरो भनिदिन्छु, त्यही हो मेरो यो अन्तिम चेतावनी हो। अब मैले मुसलमानका उहरू हालिदिन्छु, बुद्ध धर्मको पनि हालिदिन्छु, अनि अन्तिम चेतावनी चाहिँ सम्पूर्ण धर्मको हालिदिन्छु र अनि अन्त्य त म पनि जङ्गलमा गएर बस्नुपर्छ। अनि भिडियोलाई एकै ठाउँ बनाएर मेरो एल्बममा हालिदिन्छु, हेर्नेले हेर्नु। 90 लाख बाँच्ने नेपालमा सजिलो छ है। तिमीले यतिसम्म मान्छेको अहङ्कार र घमण्ड हुन्छ, यतिसम्म पाखण्डमा जरो गाडेको छ कि अब तिमीले पताउ भने तिमीले बालाई भन्दा बाले पताउन्न, तिम्रो स्वास्नीले पताउन्ने, तिम्रो छोराले पताउन्न है। अनि जसले भिडियो हेर्छ त्यसैले बुझ्ने हो, त्यसले भिडियो हेर्न खोज्दैन, फुर्सद छैन, टिकटक यताउता नेताको जय हेर्दै ठिक्क छ। अधर्मले यति गाडेको छ है, पहिलो लटमा मर्ने, पहिलो लटमा आधी जनसङ्ख्या मर्ने हो, 4 अरब मर्ने हो पहिलो लटमा। 19 गतेदेखि मार्चको 1 अप्रिलको 1 गतेसम्म विश्वयुद्ध हुन्छ है। विश्वयुद्ध 11 दिन हुने हो, 13 दिनको लफडा छ। अब संसारभरि लफडा हुँदा नेपालमा रक्तपात भएर आधी जनसङ्ख्या मर्ने हो। यसको अर्थ फेरि आधी जनसङ्ख्या मर्ने भन्दा बित्तिकै फेरि दिमागले खोपडीले कहाँ मर्दो रहन्छ तिमीहरूको है। आधी जनसङ्ख्या मरेर के भन्छ र अरूका मर्छन्, मेरा त मर्दैन भन्छ। तिमी विधवा हुँदैछौ, तिमी विधवा हुँदैछौ, तिम्रो लोग्ने मर्दैछ, त्यो लोग्ने विधुर हुँदैछ, तिम्रो आमा मर्दैछ बाउ बाँच्छ, आमा बाँच्छ बाउ मर्छ, छोरो मर्छ छोरी मर्छ, को को हुने हो? आधी जनसङ्ख्या घट्ने हो।
अब विचार गर है। अनि फेरि त्राई त्राई हुन, अब किनकि तिमीहरूले मलाई पत्ता नौ, भगवानप्रति अन्याय भएछ संसारमा, धर्म भयो होइन। मैले शान्तिपूर्ण रूपमा ज्ञान बाँडिछु, यसरी शान्तिपूर्ण धर्म हो, ज्ञान हो, यसो भनेर ग्रह नक्षत्रलाई प्रयोग गरेछु, यताबाट यो पनि प्रयोग गर्छु, यो पनि पताउन, ऊ पनि पताउन, शान्तिपूर्ण रूपमा ज्ञान पनि पताउन। किताब लेख्यो लेखै छ, भिडियो हालेका हालेकै छन्। इन्डियामा कल्की अवतार हानेको पनि आएको आइछ, जिसस क्राइस्ट हाने पनि आएको आइछ, उतापट्टिबाट ए फलानाले ज्ञान बाँडिछ ज्ञान बाँडिछ भनेर हालेको हालेछ, त्यही ज्ञान पताउन फेरि। अब तिमीहरूले मेरो के माने, तिमीहरूले मलाई अवमूल्याङ्कन गर्यौ के? अब भगवानको दूतलाई पनि अवमूल्याङ्कन गर्यौ, भगवानको पनि अपमान गर्यौ है, अनि भगवानको सन्देशलाई पनि अपमान गर्यौ। अब मैले गर्ने के? मेरो केही उपाय छ? मैले सत्य धर्म र न्यायको स्थापना आइछु पृथ्वीमा। अधर्म बढेको छ, डोनाल्ड ट्रम्पले त्यत्रो अत्याचार रहेछ, इरानमा हान्दैछ, भेनेजुएलालाई त्यत्रो अरो, ग्रिनल्यान्ड कब्जा गर्दैछ, यताबाट युरोपियन युनियन फटाल्दैछ, त्यहीँ उ भएको छ, रसियातिर त्यो गरेको छ, चाइनाप्रति अन्याय अत्याचार गरिछ, साउथ अमेरिका कब्जा गर्न खोजेको छ, अधर्म बढेर दुनियाँ भएको छ। नेपालमा त्यत्रो त्यत्रो माओवाद भनेर हत्या गर्नेलाई जय जय गरेर हिँडेको छ, भगवान नमान्नेलाई जय जय गरेको छ, म भगवान मानी सबै भगवानले हो यो सृष्टिहरूको सबै उ गरेको छ है, ए माले भनेर लेनिनलाई मानेर हिँडेको छ, हत्यालाई जय जय भनेर हिँडेको छ। अब तिमीले नपताउने, त्यो चाहिँ सही हो, त्यसो अरू नै ठिक हो, यहाँ गोद्नु नै ठिक हो, पिट्नु नै ठिक हो, मारामार अरू नै ठिक हो भनेर भगवानको सन्तान हामी सबैजना, उसलाई चाहिँ दुख्थेन, ऐया पनि हुन्न, आथुनी हुन्न, तिमीलाई चाहिँ दुख्छ, अरूलाई चाहिँ दुख्थेन। कुकुरलाई काट्दाखेरि कुकुरलाई काट्दा खसीलाई काट्दा खसीलाई दुख्थेन, खसी मार खाऊ, कुखुरो मार खाऊ, मासु खाऊ, बङ्गुर मार खाऊ, त्यो बङ्गुर तिमी हुने हो। तिमी नै जब तिमीले मोक्ष प्राप्ति गर्दैनौ अनि जन्ममा अर्को जन्ममा मरेपछि बङ्गुर हुने हो। बङ्गुर हुनु पाए त धेरै राम्रो हो, तिमी त नर्क जाँदैछौ अहिले त। अहिलेका वर्तमान अवस्थामा जो जो मर्छन् 4 अरब, ती सबै नर्क जाने हो, कुनै चान्स छैन, स्वर्ग जाने चान्स छैन, जनावर हुने चान्स छैन है। होइन भने सजिलो छ, मैले अन्याय गर्दिनँ, मैले भन्दैछु हरे कृष्ण हरे कृष्ण कि त्यो छुट्टै धर्म होइन, सनातन धर्म र सत्य भजन हो है। तिनीहरूलाई पनि थाहा छैन, त्यही हरे कृष्ण हरे राम मान्नेलाई पनि हरे कृष्ण हरे राम भजन गर्छन् नि जुन, तिनीहरूलाई पनि थाहा छैन कि यो सत्य धर्म र सत्य भजन हो भने, तिनीहरूलाई भजन मात्र हो भन्ने थाहा छ, यो सनातन भजन हो भन्ने थाहा छैन तिनीहरूलाई है। मान्छे यतिसम्म भ्रमित छ। मैले सम्पूर्ण कुराहरू प्रमाणित गरिदिएको छु, धर्म भनेको के हो, किन हो, कसरी हो, सम्पूर्ण धर्मको एउटै स्रोत छ, एउटो भगवान हुन्छ, अरू कोही छैन। हिसाब हिसाबबाट यसरी भगवानलाई फेला पार्न सकिन्छ, तपस्याहरू यसरी हो, स्वर्ग यतिवटा छन्, यसरी जाने, उसरी कसैले थाहा नपाएको ज्ञान ल्याइछु है। पृथ्वीभित्र उपदेवता छन्, यहाँ लुकेर बसेको कसैलाई थाहा छैन, त्यहाँ प्रमाणित गरिदिन्छु। सहदेवता छन् अन्टार्क्टिकाभित्र, त्यो पनि थाहा छैन, त्यहाँ प्रमाणित गरिदिन्छु। थ्री I atlas के हो त्यो पनि प्रमाणित, त्यो पनि पताउनु। म मुकेश पौडेल जिसस क्राइस्ट त्यो पनि पता, त्यो पनि पताउनु है। मैले ज्ञान बाँड्छु, मेरो ज्ञानमा केही गल्ती देखिन्न है। गल्ती के देखिन्छ? मूर्ति पूजा गर्नु राम्रो होइन भनेको त ए यो त गल्ती हो, मूर्ति पूजा गर्नु। मूर्ति पूजा गर्दाखेरि भगवानलाई खुसी लाउँछ तिम्रो मन है, कमन सेन्सले। मूर्ति पूजा गर्दाखेरि कमन सेन्स भगवानलाई खुसी लाउँछ कि धूप अरेको खुसी लाउँछ कि भगवानलाई माया अरेको खुसी लाउँछ होला, कुन चाहिँ ठुलो हुन्छ होला? जब कि तिम्रो यो संसार माया जालमा चलेको छ। केमा चलेको छ संसार? धर्ममा र माया जालमा। धर्म भनेको धर्मका कारण स्वर्ग जानका पिरले मान्छे डराएर पाप गर्दैन है, त्यही धर्मका कारणले भगवानले सजाय दिनुहुन्छ, पाप गर्न हुनु, त्यो धर्मका कारणले संसार चलेको हो। अधर्म मात्र हुँदा बित्तिकै अहिले चाहिँ के भयो, कम्युनिस्टहरू आए है, प्रचण्डे, केपी ओली, उतातिर यी आए, अधर्मवादीहरू आए, अनि तिनीहरूले गर्दा संसारमा अधर्म बढेर मान्छे मारामार, ठोक्काठोक, पिटापिट, मारे नि केही फरकै पर्दैन, ए हत्यारे नि केही फरक पर्दैन, अणुबमै पड्काए नि केही भएको है। संसार चल्ने यदि अधर्ममा मात्र हिँड्ने भने त सले उसले उसलाई गर्दैन, उसले उसलाई गर्दैन, उसले उसलाई गर्दैन। डराउने एउटा भगवान्सँग डराउने पाप लाउँछ है भनी डराएर संसार चल्ने हो एउटो। अनि दुई नम्बरमा संसार चल्ने हो भने माया जालमा संसार चल्ने हो, एकले अर्कालाई माया गर्ने, बाउले छोरालाई मात्र होइन सबैले माया गर्ने, त्यतिमा चल्ने संसार। सतैतिर माया जाल छ, भगवान्ले बनाउनुहुन्छ माया जालको सृष्टि। माया गरेर तिमीलाई भजन गरेर माया गर्न भन्दा मूर्तिमा लगेर पूजा र अक्षतापाती चढाउँदाखेरि धर्म लाउँछ जस्तो लाउँछ तिमीलाई है, त्यो धर्म जस्तो लाग्यो। भगवान्लाई माया गर्नु धर्म जस्तो लागेन, भगवान्को भजन गर्नु मनमा धर्म जस्तो लागेन है। तिमीलाई के धर्म जस्तो लाग्यो? पञ्चामृत खाने, टिको लाउने, प्रसादी खाने, पूजामा सामेल हुने, पूजा अथवा दुना टपरिया हाल्ने, अनि दुना टपरिया फनफन्ती उएर ध्वजा पताका गर्ने, ध्वजो लगेर चढाउने, वस्त्र दान गर्ने हो, ध्वजो चढाउने हो। वस्त्र मान्छे लोभी लालची भएर अहिले ध्वजो चढाएर हिँड्छ, ध्वजो है। शास्त्रमा वस्त्र चढाएर धर्म लाउँछ भनेको, अनि वस्त्र चढाउने नाममा ध्वजो लगेर चढाउँछ, ध्वजो लगेर यत्रुको वस्त्र चढाएको रे कि धर्म लगाएको भनेर है। त्यतिसम्म घटिया भएको छ मान्छे है। एक रुपियाँ दान दक्षिणा दिने भने कसैलाई छैन है। कलियुगमा यति मान्छेको यति बुद्धि भ्रष्ट हुन्छ भनेर किताबमा लेखेको छ। दयालाई के ठान्दो रहेछ? कमजोरी ठान्दो रहेछ दयालाई। मैले कसैले भिख मागेर पैसा दिएँ भने ए यो त यस्तालाई दया आएको, यस्तालाई दया आएको छ, यो त यसको बुद्धिको थोपो छैन, यस्तालाई यस्ता भिखारीलाई पनि पैसा दिने भन्दो रहेछ है।
भिखारीलाई पैसा दिनु दया हो भनेर त्यो महानता हो भन्ने देखेको छैन। अनि नेतोलाई फेरि नेतालाई त्यो भ्रष्टाचार, चोरी, ठग्नी, हत्यारीलाई जय अरेको चाहिँ यो त यसको राम्रो पछि हिँडेको छ, राम्रो बाटो हिँडेको छ, यसले चाहिँ त्यसको जय चाहिँ भन्दो रहेछ है। शास्त्रमा लेखिएको छ। मान्छेको बुद्धि त्यतिसम्म भ्रष्ट हुने है। ठिक छ, मैले भन्दैछु है, न्याय भन्दैछु, न्याय छ, म अन्याय गर्दै गर्दिनँ। अब मेरो तपस्या सके तिमीले मलाई अब मूल्याङ्कन गर्यौ। ज्ञानहरू यस्ता हुन्छन्, खतरा हुन्छन्, ऊ हुन्छन्, ह्यान हुन्छन्, त्यान हुन्छ, पत्ता नहो केही पनि है। कोरोना भाइरस ल्याएर देखिएकै हो, कोरोना भाइरस आएकै हो, कोरोना भाइरसबाट जनाइएकै हो। संसारमा हामी सबै कुनैले पनि यहाँ बच्नेवाला छैन, कोरोनाले कसैलाई छोड्दैन भनेर प्रमाणित भएकै हो। अब कोरोना भाइरसभन्दा खतरा प्लेग ल्याउँछु मैले। 2 गते मेरो 28 गते सकिन्छ, ऊ 3 महिना सेन्चुरी 3 क्वार्टर 2 मा जाऊ है। मैले भन्दैछु तिमीहरूले पत्ता नौ मलाई है। सेन्चुरी 2 नस्ट्राडामसको भविष्यवाणी सेन्चुरी 2 गुगलमा गएर हान, मैले त हाल्दिनँ यहाँ है। सेन्चुरी हालिदिउँला एकातिर हालिदिउँला। सेन्चुरी 3 क्वार्टर 2 सेन्चुरी मेरो सकिन्छ 228 मा, मेरो जन्ममिति हो 228 मा। जिसस क्राइस्टले 28 गते 26 सालमा मुक्ति पाउनुहुन्छ भनेर त्यही लेखेको छ, त्यो पनि हालिदिन्छु है। अब त्यति भइसकेपछि म जिसस क्राइस्ट भनेर प्रमाणित गरिदिन्छु। अनि मेरो 3 महिना 2 गते सेन्चुरी 3 अनि 2 भनेको 3 महिना 2 गते हो। 2 गतेका दिन मलाई भगवानले मुखले बोलेर त्यहाँ फलानु दिनुहुन्छ भनेर लेखेको छ। अर्थ पृथ्वी र स्वर्गको त्यहाँ दिनुहुन्छ, मलाई यताउता दिनुहुन्छ भनेर लेखेको छ। स्वर्ग र पृथ्वी अनि भगवान सम्बन्धी लेखेको छ। 28 गते सकिएपछि म माथि गएर आउने हो। अब तिमीहरूले हेर्दाखेरि नपताउ। अब त्यसपछि त्यो दिएपछि मैले गर्नुपर्ने के हो मैले गर्छु, किनभने तिमीहरूले मलाई पत्ता नहो क्या। अब मलाई भगवानको दूत भन्ने नि पत्ता नहो, प्रमाण हाल्दा नि पत्ता नहो, ज्ञान बाँड्दा पनि तिम्रो असत्य ज्ञान ला मेरो है, ठिकै छ। अब मैले गर्ने के? सत्य र धर्मको स्थापना त गर्नै पर्यो, पृथ्वीमा अधर्म बढ्न त दिन भएन, भगवानप्रति अन्याय गर्न दिन भएन। मेरो उपाय हेर न, मलाई पठाइएको छ भगवानले, तैँले धर्मको स्थापना गरेर आइया भनेर पठाउनु भएछ। मैले गर्ने के? मैले है यहाँ अधर्म भएको छ, हत्यालाई जय भनेका छन्, भगवानलाई बिर्सिएका छन्, पाप परेका छन्, ध्वजा पताका लगाएर मन्दिर लगाएर फनफन्ती घुमाएर धर्मलाई चाहिँ भनेका छन्। पाप मान्छेहरू भ्रमित भएर आफै नर्क गइछन् तर स्वर्ग गइछु म भन्ने सोचेर हिँडेका छन्। बाउले आमाले हत्या जसले जिजुबाले सबैले धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ सिकाएको छ, धर्म गरेकै छैन, अधर्म गरेको छ, अधर्मलाई धर्म मानेर हिँडेको छ। अब मैले गर्ने के? तिमीहरूले मानेनौ, अब नमानेपछि मैले गर्ने के? होइन, मैले अब भगवानको भक्ति गर्ने मेरो सकिएको छैन। फेब्रुअरी 28 गते सकिन्छ मेरो ताला चाबी ल्याएपछि मैले रक्तचन्द्र रातो चन्द्रमा ल्याएर अनि सबलाई रक्तपात को को कति कति काटिने है। भजन गरे काटिन पर्दैन, भजन गरे रोग पनि लाउन्न, रोगले छुँदै छुन्न, केही फरकै पर्दैन, छोछ भने केही फरकै पर्दैन। पानीको सङ्कट आउँछ, पानीको सङ्कट आयो भने खान पाइन्छ, पानी मजाले खान पाइन्छ, नाची नाची जाने हो। जसले भगवानको भजन गर्छ र भगवानलाई माया गर्छ र भगवानको पूजा प्रशंसा गर्छ त्यो चाहिँ नाची नाची जाने हो मजाले, केही पनि पैसा पनि चाहिन्न, खान पुग्छ, पैसै नभइकन खान पुग्छ है। मैले भन्दैछु है, पैसै नभइकन खान पुग्छ। अब तिमीलाई बस्नको व्यवस्था म गरिदिन्छु, म नि गरिदिन्छु, मैले नि गर्नु पर्दैन, भगवान्ले गरिदिनुहुन्छ। गीतामा भनेर जानुभएछ, बाइबलमा पनि भनेको छ पूर्वजन्ममा, जसले तिमीले भगवान्को इच्छा पूर्ति गरिदियो भने तिमीलाई जे भन्यो त्यही दिनुहुन्छ भनेको छ है। अब सबै कुरा उपलब्ध छ, मेरो मात्र भगवान होइन, मेरो मात्र ड्याडी होइन, तिम्रो पनि भगवान हो, तिमी पनि आत्मा हो, म पनि आत्मा हो। मरेपछि जाने स्वर्ग शरीर लगेर खोला लगेर पोल्ने हो। हामी आत्मा पनि यसै प्रमाणित हुन्छ। अब भगवान नमान्नेलाई मैले मेरो तरिका छन् भगवान मान्ने, यी यसरी यसरी वैज्ञानिक तरिकाले हिसाबै हिसाबमा भगवानलाई भेट्टाउन सकिन्छ भनेर मैले जुन तरिकाले विश्वयुद्ध हुन्छ भनेर प्रमाणित गरिदियो, त्यो प्रमाणका आधारमै भगवान हुन्छ भने यसै पनि पत्ता लगाउन सकिन्छ। 3 आई एटलासको त्यो हेर्ने भने यसै पनि भगवान हुन्छ भने पत्ता लगाउन सकिन्छ। यसै पनि पृथ्वीभित्र उपदेवता छन् भन्ने भने त्यो पनि मैले हालिदिन्छु, त्यो पत्ता लगाएको त्यो हेर्ने भने यसै पनि भगवान हुन्छ भने पत्ता लगाउन सकिन्छ। उपदेवता, सहदेवता है, 27 तहका स्वर्ग अनि धर्महरू कहाँ कहाँबाट कसरी जोडेको सब भगवान छ हुनुहुन्छ भने प्रमाणित, सबै प्रमाणित प्रमाणित प्रमाणित। नरेन्द्र मोदीलाई भगवानको अवतार हो भनेर कसैले त्यो उतापट्टि हेरेर बाबा जयगुरुले, बाबा रामदेवले भनो, सद्गुरुले भनो, मन्दिरको मालिकले भनो, अनि फलानाले नरेन्द्र योगीले भनो भनेर त्यसरी कुनै व्यक्तिले हचुवाको आधारमा हो उहाँ हो भने जस्तो होइन। त्यहाँ किताबमा लेखे अनुसार, शास्त्रमा लेखे अनुसार अनि हिसाबै हिसाबमा भविष्यवाणी गरे अनुसार, प्रोफेट भने अनुसार, जन्म मितिका आधारमा, नामका आधारमा है, ती आधारमा म मुकेश पौडेल हो भनेर भन्ने हो। तिमीहरूले पत्ता हो, ठिक छ। तिमीलाई के लाउँदो रहेछ? म मुकेश पौडेलको थुतुनो यस्तो भएको भएर सेयर गर्दाखेरि शरम लाउँदो रहेछ, भगवानको जय भन्दा शरम लाउँदो रहेछ है, भगवानको जय भनेको भगवानलाई जिन्दाबाद भनेर शरम लाउँदो रहेछ। मैले भन्दाखेरि तिमीले चाहिँ अधर्मलाई धर्म मानिछौ, ठिकै छ, राम्रो छ, सेयर पनि नगर केही भन। अब 1.5 महिना 2 महिनाको आयु छ है। मैले यो चाहिँ भिडियो बनाएको क्रिस्चियन, जुइस र उसलाई हो। अब चाहिँ मुसलमानलाई एउटा बनाउँछु अनि बुद्ध धर्ममानीलाई बनाउँछु र अनि सम्पूर्ण हिन्दू धर्ममानीलाई बनाएर चारवटाको हाल्छु भिडियो। अनि तिमीले पताउ नपताउ नपताउ, 2 महिनाको आयु छ, भीषण आनन्द लिनु हेर है, मौका छैन। तिमीहरूले मलाई धुरुक्क ज्ञान बाँड्ने मान्छेलाई डुवा डुवा रुने कारण के हो थाहा छ?
तिमीहरू अब नर्क जाँदाखेरि तिमीलाई पीडा हुन्छ भनेर, आतु हुन्छ भनेर रोको म तिमीहरूलाई पीडा हुने भनेर। मलाई अरू कुनै कुरामा पैसा कमाइन भनेर रोको होइन, ऊ होइन, कुनै अरू कुनै कारणले रोको छैन म है। रोको भनेको तिमीलाई, तिमी नर्क जाँदैछौ, तिमीलाई नर्क कस्तो हुन्छ भन्ने थाहा छैन। तिमी म स्वर्ग जान्छु, म त स्योर स्वर्ग जान्छु, यहाँ पृथ्वीमा केही हुन्न भन्ने छ, मैले प्रमाणित गरिदिन्छु। अब पृथ्वीमा 2 महिनापछि यो समस्या आउँदैछ, ल्याउने मै हो, मैले ल्याउँछु तिमीहरूलाई, किनभने तिमीहरूले टेरेनौ मलाई, ज्ञान पनि सुनेनौ, भनेको पनि मानेनौ, केही पनि मानेनौ। मलाई अवमूल्याङ्कन गर्यौ, भगवानको सन्देशलाई पनि अवमूल्याङ्कन गर्यौ, भगवानलाई पनि अपमान गर्यौ, सबैलाई अपमान। अब मैले आफ्नो तागत देखाउनु परेन, किन थुतुनु त यस्तो छ, तागत देखाउँछु मैले, यहीँ बसी बसी तागत देखाउँछु है। कसरी तागत देखाउनु पर्छ, यहीँ बसी बसी तागत देखाउँछु। अनि हेर, अनि हेर, अनि सट्ट हेरेपछि थाहा हुन्छ है। अब तिमीले गलत नबुझ मलाई, अथवा बुझ, केही छैन। मैले 5वटा भिडियो हालिदिन्छु, तल 6वटा भिडियो हालिदिन्छु है। एउटा चाहिँ 600 वर्षको भविष्यवाणी छ, त्यसमा हेरेर थाहा हुन्छ। अनि नस्ट्रेडमसका 3टा भविष्यवाणी छन्, ती चाहिँ म हुँ भन्ने कुराको प्रमाण हालिदिन्छु। अनि त्यसपछि अझ 2टा तलपट्टि भविष्यवाणी हालिदिन्छु, तीमा मेरो गुणहरू हेर, त्यसमा मेरो बयान गरेको छ, मेरो चर्चा गरेको छ ती भविष्यवाणीमा। यो कतिको दयालु हुन्छ, यो कतिको माया गर्छ, यसले मान्छेलाई कतिको मान्छ, कस्तालाई राम्रो मान्छ, देशलाई कसरी विकास गर्छ, के गर्छ, ह्यान गर्छ, त्यान गर्छ, कस्ता कस्ता ज्ञान हुन्छ, के कतिको क्षमता हुन्छ भनेर त्यहाँ मेरो 2टा भिडियोमा बयान गरेको छ है। त्यो साइरन सेलिन भनेर घोषणा गरेको त्यो व्यक्ति मै हुँ है, त्यो व्यक्ति मै हुँ, मैले भनिदिन्छु है। अनि हेरेपछि त्यो गरेपछि थाहा हुन्छ। त्यही भएर मलाई गलत मूल्याङ्कन, यसले अब पापहरू, यसले चाहिँ रक्तचन्द्र चन्द्र ल्याएर केही पनि हुन्न तिमीलाई, रक्तचन्द्र ल्याएर नि केही हुन्न, प्लेग ल्याएर नि केही हुन्न, खाद्यान्न सङ्कट ल्याएर नि केही हुन्न, तिमीलाई रोग ल्याएर नि केही हुन्न, भीषण रक्तपात भएर नेपालमा जातीय युद्ध हुन्छ, केही हुन्न। तर त्यति केही कसरी हुन्न त नि भन्दा भजन गर्यो भने केही हुन्न, भगवानलाई माया गर्यो भने केही हुन्न, धर्मको बाटो हिँड्यो भने त्यो धर्म भनेकै भगवानलाई माया गर्नु, पूजा गर्नु, भगवानप्रति समर्पित हुनु धर्म हो। समर्पित हुनु धर्म भनेको 24 घण्टा समर्पित हुने होइन, लगानी कति गर्ने आफै बुझ है, कसरी गर्ने है। जसरी व्यापार गर्दाखेरि 1 घन्टा 2 घन्टा 4 घन्टा व्यापार गर्दा 1000 2000 4000 नाफा आए जस्तो 27 तहको स्वर्ग जाँदाखेरि 27 लाख कमाए जस्तो मान है। 27 लाख कमाउँदा जति दुःख हुन्छ त्यति नै मनमा नै भजन गरेर 27 लाखको स्वर्ग, 27 तहको स्वर्ग कमाऊ है। बस त्यति हो, सजिलो है, सजिलो छ। हरेक हरेमा आजदेखि अब ढिलो हुन्छ, पछि पहिला समस्या आओस् अनि समस्या आएपछि बल्ल उपाय नलासी अनि भगवानको शरणमा जान्छु र अनि भगवानलाई माया गर्न थाल्छु। अह, मैले तिमीलाई छोड्नेवाला छैन, भगवान कसम छोड्दिनँ का। मैले भनेको जन्म दिने भगवानले, हामी यो आत्मा जानु छ स्वर्ग, अनि ऊ भगवानप्रति अन्याय हुँदाखेरि तिमीले अहिले मेरो ज्ञान सुनेर म पछि गएर भगवानलाई माया गर्छु, पहिला तेरो भनेको पुरै, अनि पुरापछि अनि बल्ल त जिसस क्राइस्ट रक्षा। जिसस क्राइस्ट होस् कि कुकुर होस् न, म भगवानलाई माया गर भनेर जन्म दिने भगवान हो, हामी जान्छौँ स्वर्ग। कहाँ बस्ने भगवान हो, भगवानलाई बिर्सिन्छ तिमीहरू, अधर्मको बाटो हिँड्छ, भगवानलाई माया चाहिन्छ भन्दा पख। अनि मैले चाहिँ भगवानलाई किन माया गरेँ, पहिला तेरो होस्, अनि त्यस्तो कुरो पनि हुन्छ, त्यो स्वीकार्य हुन्छ मलाई होइन कसलाई स्वीकार्य हुन्छ भनेको के, कसलाई स्वीकार्य हुन्छ नपताउनु, पखन, तिमीलाई मैले छोडिदिने का सबभन्दा प्लेग पहिला ल्याएर झोस्छु तिमीहरूलाई, पहिला सुरुमा प्लेग ल्याएर तिमीहरूलाई झोस्छु। जसले ज्ञान सुनेर ज्ञान सुन्दा बित्तिकै टेरन भगवान्लाई म आजदेखि माया गर्छु भनेन नि, त्यसलाई लगेर सबभन्दा पहिला लगेर प्लेग ल्याएर झोसेपछि अनि बल्ल थाहा हुन्छ है। तिमीहरूको चान्स छैन, तिमीहरू म राजा भएको पनि देख्न पाउनौ, देशलाई विकास गरेको पनि देख्न पाउनौ, पृथ्वी घुम्न नि पाउन, केही पनि होइन भने हेर भिडियो हेर, पताउनेले पताउ, भिडियो सेयर गर्नु मन लाग्यो गर, तिमीले नगरेर केही हुनेवाला छैन। मैले ग्रह नक्षत्र प्रयोग गरेको छु, मेरो यो अन्तिम चेतावनी हो। आज र भोलि भिडियो बनाउँछु, आज कति 15 गते, आज र भोलि भिडियो बनाउँछु, पर्सि गएर जङ्गलमा गएर भोक भोकै बस्नु छ मेरो है, भोक भोकै बस्ने म है। तपस्या गर्ने 2.5 वर्ष हो मेरो, 10 वर्षको तिमीहरूलाई देखाउनका लागि मैले धेरै कठिन गरेर देखाएको, धेरै कठिन गरेर धेरै दुःख गरेर देखाउने हो है। तिमीहरूले ड्याडीले जन्म दिनुभएको जन्म दिने ड्याडीले हो, ड्याडीले चाहिएको माया हो, तिम्रो त्यो धुपबत्ती चाहिएको नि होइन, मूर्तिमा लगेर पूजा गर्ने चाहिएको पनि होइन। हामीले मन्दिरमा गएर पैसा चढाउने भनेको त्यो चढाएको पैसा भगवान्लाई चाहिने होइन, भगवान्लाई पैसा चाहिन्छ, भगवान्लाई पैसा चाहिन्छ जस्तो लाउँछ। सोच त अलिकति राम्रोसँग, भगवान्लाई पैसा चाहिएर तिमीले भगवान्लाई पैसा दिने हो कि के हो? भगवान्लाई चाहिएको त माया होला नि होइन र? भगवान्लाई चाहिएको त समर्पण होला नि। मनमा नै समर्पण भनेर कहीँ जाने होइन, मूर्तिमा गएर बस्ने होइन, मन्दिर। यति सजिलो छ सृष्टि, यति सजिलो, बसी बसी नाची नाची स्वर्ग पाइन्छ, स्वर्ग पाइन्छ। 1 रुपियाँ अविनाशी भगवान्को सन्तानमा हामी 1 रुपियाँ तिर्न पनि पर्दैन, कसैलाई दान दक्षिणा दिनै नदिने हुन्छ। हरि पाप गरेको पनि पखालिन्छ, ड्याडीले पखालिदिनुहुन्छ। तिमीहरू अहिले हरि पापमा छौ, तलपट्टिको चक्रमा छ, हरि पापमा छौ, मजाले पाप पखालिन्छ। माया गर्न सुरु गरिहाल, भजन गर्न सुरु गरिहाल। मैले भजन के हो भनिहालेँ है, माया भजन गर अनि पूजा प्रशंसा। पूजा भनेको प्रशंसा हो, जय जयकार मिठा मिठा कुरा भगवानको साथी बन्देऊ, भगवानलाई टाइम पास गर्दै तिमीलाई रोग पनि लाउन्न, केही पनि हुन्न। अब नपत्ता नपताउ, भगवानले बोलेको कुरो पनि नपताउ, गरेको कुरो पनि नपताउ, स्वर्ग दिन्छु भजन गरेर भनेको नपताउ, आफै स्वर्ग गइन्छ भन, नेताको पछि हिँड, त्यही गर है। मैले अन्तिम चेतावनी हो यो मेरो। अब चाहिँ 1.5 महिना 2 महिनाको आयु छ, को को बाँच्ने हो है, तिम्रो घरको आधा जनसङ्ख्या सकिन्छ। त्यसपछिका 12 वर्ष त्राई त्राई हो, 12 वर्ष होइन 11 वर्ष एक्ज्याक्टली भन्दाखेरि है। भगवान कल्की आउनुहुन्छ 11 वर्षपछि।
भगवान कल्की आउनुहुन्छ, तिम्रो अगाडि हुनुहुन्छ क्या भगवान कल्की। तिमीहरूले नदेखेका हो, तिमीहरूले देखेर थाहा, तिमीहरूले स्वीकार गर्न नसकेका हो, तिम्रै अगाडि हुनुहुन्छ भगवान कल्की, यहीँ हुनुहुन्छ नेपालमा। भगवान कल्की आउने नेपालमा हो। भगवानले यति ठुलो भाग्य दिनुभएछ नेपालमा, नेपाललाई अहिले नेपालीलाई जिसस क्राइस्ट, म मुकेश पौडेल जिसस क्राइस्ट यहीँ आइछु। 27 गते नेपालमा सत्य धर्म र न्यायको, मार्चको 27 गते सत्य धर्म र न्यायको स्थापना गरेर सनातन धर्मको स्थापना गर्छु है यही पृथ्वीमा, यहीँ नेपाललाई अमेरिकाभन्दा ठुलो बनाएर धर्मवादी बनाएर माया प्रेम भएको एकदम भनेर किताबमा लेखेको छ है। मैले आफ्नो जय जयकार गर्नु पर्दैन, त्यहाँ किताबमा लेखे अनुसार हेर, मैले 5वटा भविष्यवाणीहरू हालिदिन्छु, त्यहाँ 5वटा भिडियो हालिदिन्छु, 5वटा हेर मैले देशलाई कस्तो बनाउँछु, देशलाई कस्तो बनाउँछु, हेर्दाखेरि त्यो यस्तो छ भनेर अब मैले नगर, मैले ज्ञान पाउँदैछु क्या तपस्या गरेको उपलक्ष्यमा। तपस्या गरेर ज्ञान पाउने हो, ज्ञान पाएपछि ज्ञानले के के गर्छ अनि त्यसपछि थाहा हुन्छ। अहिले हेर्दाखेरि त कसरी राजा हुन्छ, अहिले त म आफैलाई थाहा छैन म कसरी राजा हुन्छु भन्ने, अनि कसरी राजा हुन्छु र त्यसै राजा हुन्छु भनेर हिँडेर हुन्छ र त्यहाँ लेखे अनुसार प्रमाणित गरेको कुरो हो। मैले मलाई राजा बनाऊ भनेर कसले राजा बनाउँछ? चलाउनु त म राजा भएर चलाउनु त सक्छु, सक्न त नसक्ने त होइन, तर अहिले त पताउन्नन् कसैले, प्रधानमन्त्री बनाउने पताउन्नन्। मैले एउटा राम्रो व्यक्तिलाई प्रधानमन्त्री बनाएर मन्त्री बनाएर अनि देशलाई विकास गर्ने हो। तिमीहरू ढुक्क भयो कि केही ढुक्क भयो, जसले भगवान्लाई माया गर्छ त्योहरू ढुक्क भयो, नत्र भने खाद्यान्न सङ्कट आउँदैछ। मैले भन्दैछु, चाहे नेपालको होस्, यो संसारभरिकालाई ज्ञान हालेको मैले, नपताए नपताऊ, कसैले सेयर पनि गर्नु पर्दैन, नगरे नगरे केही फरकै परेन, किनकि मैले भगवान्को जय जयकार गरेको मन परेन तिमीलाई। तिमीलाई के मन पर्छ? प्रचण्डको जय, देशको प्रचण्डमय बनाएको मन पर्छ होइन। 17,000 मान्छे मारेको पनि थाहा छ, अनि त्यो हत्या हो भने थाहा छ, भ्रमित भएर त्यो सही हो भनेर हिँडिन्छौ। मैले भन्दैछु है, फेरि धर्मको बाटो होइन, सत्य धर्म र न्याय है। अरू चाहिँ गर्न पाइन्न, भिडियो लामो भयो होला है, हेरे हेर नहेर नहेर। आज मेरो अन्तिम भिडियो हुन्छ, अन्तिम चेतावनी हो यो। योभन्दा मैले अब चेतावनी दिनेवाला छैन है। आजको दिन र भोलिको दिनमा भिडियोहरू बनाएर चेतावनी दिन्छु। त्यसपछि म जङ्गलमा गएर तपस्या गर्छु। 28 गते ज्ञान पाएर 2 गते ज्ञान पाउँछु। ज्ञान पाएपछि यहाँ त्राई त्राई हुन्छ, किनकि तिमीहरूले मलाई टेरेनौ, मलाई नि टेरेनौ। म भगवानको पुत्र भएर आएको, तिमीले मेरो ज्ञान पनि सुनेनौ, भगवानको ज्ञान पनि सुनेनौ, भगवानको सन्देश पनि मानेनौ। तिमीलाई नेताको जयरी फुर्सद पनि भएन, स्वर्ग जाने फुर्सद पनि भएन। अब तिमीलाई मैले जबरजस्ती स्वर्ग लान्छु, अब पह जबरजस्ती स्वर्ग लान्छु। कसरी लान्छु अब है? पहिलो लटमा को को जान्छौ नर्क जाने हो, अनि 4 अरब मर्यो, को को मर्यो भनिदिन्छु मैले क्लियर। मैले अन्याय एक रति अन्याय गर्दिनँ। मैले कतिचोटि भनिसकेँ अहिलेसम्म, 3 चोटि 4 चोटि यही कुरो रिपिट गरेको गरेको छु है। भिडियो लामो भयो, 4 चोटि। तिमी जुन धर्म माने पनि केवल भगवानलाई माया गर, बस भगवानलाई माया गर, भगवानको भजन गर। जुन पाए त्यही भजन होइन, हरे कृष्ण हरे राम नै सत्य सनातन भजन हो। किनकि भगवान विष्णु नै आएर भगवान कृष्णले गीताको ज्ञान दिनुभएको। गीता कसैले लेखेको उपन्यास होइन, पढेर हेर। 4वटा त्यो मेरो एल्बममा जाऊ, एल्बममा गीता सम्बन्धी खोज, 4वटा गीताका पाना छन्, ती गीता सम्बन्धी जुनमा हेरे नि हुन्छ, तिम्रो भाग्य चम्किन्छ, तिम्रो भाग्य चम्किन्छ, जीवन धन्य हुन्छ। 10 मिनट लाउँछ जम्मा पढ्नलाई। गीतामा सबै लेखेको छ धर्म के हो है, धर्म के हो भनेर त्यहाँ धर्म सम्बन्धी लेखेको छ। धर्म भनेको भगवानलाई माया गर्ने, भगवानप्रति समर्पित हुने जीवनलाई भन्छ धर्म है। टिको लाउने, पञ्चामृत खाने, पूजा गर्ने, गणेश पूजा गर्ने, तुलसी पूजा गर्ने, तुलसीले दिन्छ स्वर्ग। पूजा तुलसी पूजारी धर्म लाउला भनेर, धर्म लाउने स्वर्ग जाम्ला भनेर हो। अनि स्वर्ग दिने भगवानले हो, तुलसीले दिन्छ। अनि किन गलत अरिछौ? गलत अरिछौ भने त्यसै थाहा हुन्न। गणेशको पूजा र गणेशको पूजा धर्म लाउला भनेर धर्म लाउने स्वर्ग जाम्ला भनेर, अनि स्वर्ग गणेश दिन्न, स्वर्ग गणेश दिन्न, स्वर्ग गणेशले बनाएको होइन। अनि सूर्यदेवको पूजा र कि तिमीले तुलसीको पूजाले खोला लुहाएर गएर धर्म लाउँछ भनेर बिग्रिँदै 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 गएर काली गण्डकी यहाँ लगेर धर्म लाउँछ। काली गण्डकी जल पवित्र जल रे, सोचेकै छैन। ल म भनिदिन्छु, काली गण्डकीको जल भगवान्लाई तिमीहरूले पवित्र जल चलाउने रे, अनि पवित्र जल चलाउने रे भगवान्लाई काली गण्डकीको जल चलाएर पवित्र हुन्छ रे। पवित्र कसरी भयो? त्यहीमा जान्छ गु ढल है बाबा, त्यहाँ आजकलका जमाना ढल पनि त्यहीँ गएर लर खोलामा फाल्ने हो, त्यही गु जान्छ, त्यही पानीले पखालेर लर त्यही पिसा फेरेको त्यहीँ जान्छ, हग पनि त्यहीँ जान्छ, गु पनि त्यहीँ जान्छ, फोहोर फालेको त्यहीँ जान्छ, लास पोलेका छन् त्यहीँ जान्छ, त्यही गण्डकीमा जान्छ। अनि त्यही ल्याएर फेरि भगवान्लाई चोखो भयो लौ यो हजुरको मूर्ति यहाँ लर लर चोखो जल हो भनेर चढाउँछ है मान्छेले। अनि त्यही काली गण्डकी त्यो फोहोर, काली गण्डकी होस् कि कुनै गण्डकी, त्यो फोहोर लर भगवान्लाई ए यो त चोखो हो भन्छ गाँठे है। सोचेकै छैन के के अरिछु भने थाहै छैन है। त्यही ढल त्यो खोला जान्न ढल, हामीले हगेको पिसा फेरेको ढल तिम्रो घरमा सेफ्टी ट्याङ्की भरियो भने कहाँ लगेर फाल्छन्? खोल्सा लगेर फाल्छन्। खोल्सो बग्दै बग्दै खोला जान्छ, त्यही खोलो गएर समुद्रमा पुग्ने। अनि त्यही खोलाको त्यो गु हगेको मुतेको जम्मै भएको त्यो फोहोर पानी ल्याएर अनि भगवान्लाई यो पवित्र जल हो भनेर चढाउँछ। बुद्धिले काम गर्छ त्यसो, त्यही हो भगवान्को अपमान गर्ने एउटा तरिका हुन्छ के है, एउटा तरिका है। अर्काले गरिछ त्यो गरिछ भनेर सोध्न सक्दैनौ त्यति पनि, खुबी छैन। एनिवे ठिकै छ, म धेरै चिच्चाएँ भने ला होला, म बिस्तारै बोल्छु ल, ठिक छ है।
एनिवे मेरो यो गर्जन हो, तिमीहरूले मलाई अब मलाई चिनेकै छैनौ, मेरो एउटा रूप छैनन्, मेरा धेरै रूप छन्। अहिले म जिसस क्राइस्ट हुँ, त्यसपछि म 27 गते राजा हुँ, त्यसपछि पृथ्वीभरि हिँड्ने जिसस क्राइस्ट ज्ञान बाँडेर हिँड्ने हो, त्यसपछि भिखारी हुने नि मै हो, भिखारी भएर हिँड्छु, दरिद्र भएर हिँड्छु। तिमीहरूले मेरो ज्ञान पत्ता नौ नि, तिमीहरूले के हेऱ्यौ? पैसा हेऱ्यौ है। म गरिब भएर हिँड्छु, नराम्रो थुत्रो बनाएर हिँड्छु र सत्य ज्ञान बाँड्छु, भगवान्लाई माया गर भनेर भन्दै हिँड्छु, कसले पताउँदो रहन्छ अनि त्यो चाहिँ 70 भएर नर्क जाँदाखेरि थाहा हुन्छ। अनि है भगवान्ले गरेको सृष्टिमा अनि नेताको माया गरेर हिँड्ने, हत्याको माया गरेर, हिंसाको माया गरेर जय भन्दै हिँड्ने, भगवान नमान्ने केपी ओलीलाई मानेर जय। अस्ति भर्खरै मान्छे मारेर भागेको छ, अस्ति भर्खरै शेरबहादुर नेपालले पैसा लुकाएर घरमा जलाएको छ, सबैलाई थाहा छ। अस्ति भर्खरै पैसा जलेको भनेर प्रचण्डले सबैलाई थाहा छ। अहिले फेरि जय भनेर नसा नसामा प्रचण्ड भनेर गीत गाउँदै हिँड्छ। पख न पख पख, तिमीलाई अब 2 महिनाको आयु छ, को को बाँच्ने? तिमीहरूले मलाई टेरेन हो के? सामान्य मान्छे देख्यौ, सामान्य हुनलाई म सामान्य हुँ, हामी सबै सामान्य हौँ, तर तपस्या गरेपछि ड्याडीले दिनुहुन्छ शक्ति, अनि त्यो ल्याएपछि बल्ल थाहा हुन्छ। अब मैले भन्दैछु यो अन्तिम मेरो चेतावनी हो। अब मैले जुइसको हालिदिइहालेँ, अब चाहिँ म बुद्ध धर्मको एउटा हालिदिन्छु, अनि चाहिँ म क्रिस्चियनहरूको हालिदिन्छु, ए क्रिस्चियन भन्दा मुसलमानको हालिदिन्छु, अनि खास अहिलेका चारवटा धर्म हुन्, अनि त्यहाँ हिन्दू धर्मको हालिदिन्छु। ती चारवटा चेतावनी दिएपछि अन्तिम फेरि एउटा चेतावनी दिन्छु, अनि अन्य अन्य भिडियोहरू हालौँला हालेदेखि, नत्र भने मेरो आज र भोलि हो, पर्सि हो, धेरै भयो। 18 गते म जान्छु होला, 18 गते नभए 19 गते, 18 गते बसेर 19 गते जान्छु। जङ्गलमा गएर बस्ने हो, भोकै बस्ने हो, भोकै बसेर केही चिन्ता हुन्न है। तिमीहरू छेरुवा, तिमीहरू छेरुवा हो, भगवानको तपस्या हेर्ने छेरुवा, भगवानको भक्ति हेर्ने छेरुवा हो तिमीहरू है। तिमीहरूको बुद्धिको खोपडीले काम नगरेको, तपस्या गर्ने, भगवानको भक्ति गर्ने, शक्ति पाउने, स्वर्ग जाने, ज्ञान पाउने। ज्ञान भनेको के हो थाहै छैन, ज्ञान भनेको थाहा छैन, हालिदिन्छु पताउन्न है। नपताउ न, तिमीले नपताएर मलाई के हुन्छ भनेको के? तिमी नर्क जाने हो, तिमीले मलाई फुर्सद ननिकालेर के हुन्छ भनेको के? मैले हालेको ज्ञान तिमीले नपताएर, मैले भनेको ज्ञान तिमीले नपताएर, मेरा प्रमाणहरू हेरेर विश्वयुद्ध हुन्छ भनेको प्रमाण, मेरो धर्म भनेको यो भनेर शास्त्रको धर्म, शास्त्र अनुसारको धर्म नमानेर हजुरबाले भनेको धर्म मान्ने तिमीले त हजुरबाले धर्म भनेको नि माने छैन, बाले भनेको नि माने छैनौ। तिम्रा बाले त बरु भजन गर है, हरिको भजन गर्नुपर्छ है भनेर सिकाएको थिए, त्यो पनि मानेका छैनौ। वैज्ञानिकले भनेको पूर्ण रूपमा वैज्ञानिक पनि भएका छैनौ है। अर्धमा, अर्ध पनि होइन, अर्ध होइन, 25% 10% मात्र छ तिम्रो नाममा धर्म भनेको। टिको लाउने, पञ्चामृत खाने, मूर्तिमा गएर फनफन्ती घुम्ने, खोला गएर नुहाउने, अनि त्यही पूजामा सामेल हुनलाई धर्म मान्छ। त्यो धर्म हुन्छ कि भगवानलाई माया गर्नु धर्म हुन्छ? भगवानको भजन गरेर भगवानको साथी बनेर सँगै साथी बन्ने, भगवानलाई न पैसा चाहिएको छ, न मूर्ति पूजाहरूको खुसी लाउँछ, न धुप बालेको खुसी लाउँछ, न केही लाउँछ। भगवान हामी शरीर, यो शरीरै भगवान हो, पुरै भगवानै भगवान हो है। त्यस्तो त्यही एनिवे मैले भनिदिन्छु, ज्ञान हो त्यही हो। अब चाहिँ मेरो अन्तिम हो यो, अर्को भिडियो बनाउँला, नहेर, तिमीले नहेर, चेक नगर। भगवानको दूत जिसस क्राइस्ट पृथ्वीमा आइछ, अब पृथ्वी आएर सन्देश ल्याइछ भने मनै नपर्ने तिमीहरूलाई है। एउटाले लाइक पनि गर्दैन, सेयर पनि गरिछन् है, 100 जनामा 3 जनाले लाइक त गरिछन्, 68,000 चोटि भ्यू भइसकेको छ, 500वटा भिडियो हालिसकेँ अहिलेसम्म है। 500वटा भिडियो हालेको 68,000 भेडा लाइक छन्, जम्मा 2800 जना इङ्गेज भएका छन् है। ज्ञान जस्तो चिज ल्याएर हालेको छु है, सन्देश ल्याएको छु। तिमीहरू गलत बाटोमा हिँडिछौ है, तिमी अहिले कलियुग हो, अधर्म हो, पाप हो, भगवान कल्की आउँदै हुनुहुन्छ, गर्दन छिन्छ अब है, हिँड है। यसरी मौका दिएर, मौका दिन आएको म पहिला है, मौका दिएर पहिला मौका दिएर, मौका दिएपछि अनि त्यसपछि विश्वयुद्ध हुन मौका दिनका लागि ज्ञान बाँडेको छु है। एनिवे ठिकै छ, तिमीलाई यो अज्ञान लाग्यो, राम्रै भयो, केही भएन, सबैको जय होस्। तिमीहरू नर्क जाँदैछौ, तिमीहरूको पीडा देखेर मलाई रुवा रुवा रोइछ, रुवाउनु मन लाग्छ, ठिकै छ है। ज्ञान बाँड्ने मान्छेलाई रुवाओ, हजुरहरूको सबैको जय होस्, तपाईँहरूको मङ्गल होस्, बस। ल है, मैले भन्दै।